हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने म हजुरहरूलाई बेङ्गलोर बसन्तपुरा इस्कन टेम्पल को दर्शन कसरी गर्न सकिन्छ र यो भित्र कस्तो कस्तो ठाउँ छ, कति ठाउँमा दर्शन गर्न मिल्छ अनि कस्तो कस्तो छ भनेर हजुरहरूलाई देखाउन गइरहेकी छु। अहिले भने म यो माथि देखिरहेछ नि, यो भन्दा अलि टाढा छु, फर्स्ट गेटमा पनि पुगेको छैन हैन। अब म जान लाग्छु त्यहाँ। त्यहाँ पुगेपछि अनि बाहिर आउँदासम्मको दृश्य हजुरहरूलाई देखाउनेछु। हजुरहरूले चाहिँ लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। अब भने म हजुरहरूलाई कहाँ कहाँबाट गइन्छ, कसरी कसरी गइन्छ अनि त्यहाँ ठाउँ कस्तो छ भनेर सबै देखाउने छु है त। यो चाहिँ जाने, यो चाहिँ आउने है। अब म गएँ है त। म चाहिँ माथि जान लाग्छु। अरूहरू पनि छन् यहाँ दर्शन गर्नेहरू। आइतबार शनिबार त धेरै भिडभाड हुन्छ भने आज चाहिँ अलि कम छ, भिड त्यति छैन। उताबाट सानो सानो बच्चा आइरहेछन् अनि दुईटा लेडिज आइरहेछन्। त्यो दर्शन गरेर आइसकेपछि आउने ठाउँ भने यतापट्टिको माथि जाने ठाउँ हो। म दोस्रो तलामा पुगिसकेँ, अब भित्र इन्ट्री गरी सकेकी छु। यता हेर्नु, पिने पानी अनि यता हात धुने मुख धुने अलि। यता चाहिँ चप्पल राख्ने ठाउँ, एक जोडी चप्पल राखेको 2 रुपियाँ। यता चाहिँ म मुख धोइरहेको छु। अब भने कुल्ला गरेर भित्र जानुपर्छ। रेडी भइसकेँ। अब भने यता माथि जाने बाटो, माथिल्लो तलामा पुगिसकेँ। अब त्यहाँबाट स्ट्रेट जानुपर्छ। अनि यताबाट बाहिर पनि मजाको छ, फोटो खिच्नेको भिड लाग्छ यता। अनि चारैतिर मन्दिरको चाहिँ चारै कुना एकदमै राम्रो, बाहिर दृश्य धेरै राम्रो छ। चारैतिर खुला ठाउँ, सबै ठाउँमा देखिने, फोटो खिच्न लायक, हेर्न लायक पहाडी इलाका एकदमै राम्रो छ। हजुरहरू पनि आउनुहोला, घुमेर जानुहोला, हेरेर जानुहोला, दर्शन गरेर जानुहोला भन्न चाहन्छु। यताबाट आएका थियौँ पछाडिबाट, अब भने हामी अगाडि जान लाग्छौँ। यताबाट स्ट्रेट गएर जाँदा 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 अब भने हामी कर्नरमा पुगिसक्यौँ। यता पनि एकदम राम्रो छ, हेर्नु त कति रमाइलो छ बाहिर, कति राम्रो देखिएको बेङ्गलोर यताबाट है। आहा कति रमाइलो। यताबाट अब भने हामी लेफ्ट जानुपर्छ। लेफ्ट स्ट्रेट गएर अझ फेरि हामीले त्यहीँबाट लेफ्ट जानुपर्छ अझ भित्र जानको लागि। यो चाहिँ हामी दोस्रो तलामा छौँ अहिले हामी। हजुरहरू देख्न सक्नुहुनेछ, टाढैबाट भयो भने दर्शन गर्नुहोला है त। हेर्नु त अब हामी पुगिसक्यौँ। योभन्दा भित्र भिडियो बनाउन मिल्दैन, नो एलाउड भन्छन्। अब यति बनाइसकेपछि योभन्दा अगाडिको भाग चाहिँ म अलि पछि देखाउँछु है त। अब भने हामी गङ्गा जल भन्छन् नि, गङ्गा जल पाइने ठाउँमा पुगेका छौँ। अब दोस्रो तलाबाट माथि जाने यो बाटो हो, तेस्रो तलामा गइन्छ यताबाट चाहिँ, हेर्नु होला है त। हामी पुगिसकेका छौँ गाइज फाइनल्ली तेस्रो तलामा। यता यति रमाइलो छ कि फोटो खिच्नेको भिड लाग्छ यता पनि। आज अलिक कम छन् मान्छेहरू होइन, शनिबार आइतबार चाहिँ यता जात्राभन्दा कम हुन्न, धेरै भिड रहन्छ भने आज चाहिँ फ्याट्टफुट्ट अलिकति मात्रै छन्। हेर्नु त यताबाट पनि रमाइलो देखिन्छ, धेरै राम्रो छ। आहा, कति मजाको है त। हेर्नु त कति रमाइलो छ बाहिर, कति रमाइलो हो। आउनु होला है त हजुरहरू पनि है। अब भने भित्र गइसकेका छौँ, लुकी लुकी भिडियो बनाउँदैछु। हेर्नु त कति रमाइलो छ। यता भिडियो बनाउन दिन्नन् तैपनि हजुरहरूको लागि है त। तेस्रो तलाको अलि भित्र पसिसकेका छौँ। हेर्नु त यता सुनै सुनको मूर्ति लगाउनु भएको छ अनि सजावटी पनि कति रमाइलो गर्नु भएको छ के। हजुरहरूको लागि लुकी लुकी भिडियो बनाएकी छु। अब योभन्दा भित्रको त बनाउनै पाइएन, दुईटा ठाउँमा त छोडेर आयौँ। अब भने यता म दर्शन गर्न लाग्छु, टिका लाउन लाग्छु। हजुरहरूको पनि मनोकामना पुरा होस् है सबैजनाको। हेरिदिनु होला भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला अनि आउनुहोला घुम्न पनि भन्न चाहन्छु। हामी बस्ने नजिकै छ यो मन्दिर चाहिँ, एकदमै रमाइलो छ। अब यताबाट तल आएर अब यताबाट फेरि स्ट्रेट गएर जुन ठाउँबाट हामी आएका थियौँ त्यही साइड आउनुपर्छ। फेरि भित्र यता बुकहरू भए, प्रसादहरू भए सबै पाइन्छ। यता भक्तजन होइन, पुजारीहरू बस्ने ठाउँ हो। अब यताबाट बाहिर आइसकेका छौँ। हेर्नु त कति रमाइलो, यताबाट पनि राम्रो छ, चारै कुनामा एकदम रमाइलो छ, रमाइलो छ, राम्रो छ। फोटो खिच्नको लागि त यता दिनदिनै घुइँचो लाग्ने गर्छ। कस्तो झिलिमिली है बेलुकाको समयमा, आहा हा हा। अब भने तल जान लाग्छौँ, भित्र गएर हरे कृष्ण हरे राम जप्नेको पनि यता भिड लाग्छ। म पनि जप्छु। अब भने म गइसकेँ है त। हेर्नु होला यसरी जप्छु म हरे कृष्ण। बसिसकेकी छु गाइज। 108 चोटि हरे कृष्ण हरे राम जपेर म आइसकेँ। अब भने हामी प्रसाद पाइने ठाउँतिर प्रवेश गरिसक्यौँ होइन। प्रसाद पनि लिइसकेँ। कति मिठो हो कि प्रसाद पनि, हेर्नु त, एकदमै मिठो। हाम्रोतिर त खिचडी भन्छन् सायद, यति मिठो हुन्छ कि कुरै नगरौँ है। तातो तातो, सर्दी जुखाम लागेको पनि निको हुने के। धेरै राम्रो। दुईचोटि लिइसकेँ मैले त। जिब्रो चल्दा चल्दै खान लाग्छु है। देख्नु त त्यो भाइ पनि खान लाग्छ, हाई गर्न लाग्छ, सबै खाइरहेछन्, यसरी बस्छन्। यताबाट फेरि हामी बाहिर जानको लागि आइसकेका छौँ गाइज। यसरी आइन्छ। अब चप्पल माग्ने ठाउँ, यताबाट चप्पल मागेर फाइनल्ली गाइज म भने भित्र मन्दिरको पुरै दर्शन गरेर अहिले बाहिर पुगिसकेकी छु। अब भने बाहिर अँध्यारो पनि भइसकेको छ। राम्रो छ। हजुरहरू पनि यदि घुम्न चाहनुहुन्छ भने आउनुहोला, दर्शन गरेर जानुहोला भन्न चाहन्छु है त। अब भने हामी लागे घर। Bye bye, miss you, love you all.